लुम्लेमा हाम्रा गायक, हाम्रा लोकगायक, हाम्रा चाहिँ राष्ट्रिय कलाकार स्वर्गीय प्रवीण गुरुङको चाहिँ जो एउटा देशमा एउटा गायन क्षेत्रबाट, आफ्नो गायक क्षेत्रबाट देशमा यहाँको नामलाई अन्नपूर्ण गाउँपालिका लुम्लेको नामलाई उहाँले राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा जुन रूपमा चिनाउनको निमित्त उहाँले आफ्नो कला देखाउनु भयो र यस्तो व्यक्ति जुन उहाँलाई दुर्घटनामा उहाँलाई मारियो र त्यस पश्चात हामीले अन्नपूर्ण गाउँपालिका लुम्लेले हामीले चिन्न सकिरहेको, उहाँलाई ल्याउन सकिरहेको थिएनौँ। जब हामी आयौँ र लुम्ले गाविसमा अब प्रत्येक वर्ष चाहिँ स्वर्गीय प्रवीण गुरुङ जसको स्मृतिमा हामीले सम्झाउनुपर्छ भनेर हामीले निरन्तरता अन्नपूर्ण गाउँपालिकाले यो कार्यक्रमलाई निरन्तरता दिएको हो। र 75 सालमा हामीले पहिलो प्रवीण गुरुङलाई को कार्यक्रम राख्यौँ र उहाँका गीतहरू, उहाँका गीत गाउने कलाकारहरू हामीले बोलायौँ र त्यसलाई उहाँकै गीत गाएर एउटा चाहिँ प्रतियोगिता समेत त्यतिखेर हामीले राख्यौँ। त्यो बेलामा मेरै संयोजकतामा हामी 5जना साथीहरूको समितिले एक दिने कार्यक्रम बडो भव्य साथ सम्पन्न गरेका थियौँ र गत वर्ष पनि अन्नपूर्ण गाउँपालिकाले यो बजेट चाहिँ विनियोजन गरेको थियो र कोभिडको कारणले त्यो कार्यक्रम हुन सकेन र यो वर्ष कोभिड केही हल्का भएको हो कि भन्ने महसुस गरेर अहिले पनि हामी रु 3 लाख रुपियाँ अन्नपूर्ण गाउँपालिकाले विनियोजन गरेर यो कार्यक्रमलाई सफल बनाउन, यो कार्यक्रमलाई भव्य रूपमा मनाउनको निमित्त हामीले यस वर्ष यही चैतको 20 र 21 गते यही ठाउँमा दुई दिने एक दिने कार्यक्रमले त्यो कार्यक्रमहरू पूर्ण नहुने जस्तो देखिएको हुँदा हामीले दुई दिने कार्यक्रमलाई राखेका छौँ।
यो 20 र 21 गते खुल्ला दोहोरी गीत प्रतियोगिता रहनेछ र यसमा चाहिँ अहिले प्रतियोगी कलाकारहरूले हामी 8वटा टिम यहाँ समावेश हुनेछन् र 8वटा टिमले यहाँ प्रतियोगिता गाउनेछ। प्रवीण गुरुङ दाईका समकालीन साथीहरू पनि यहाँ काठमाडौँदेखि यहाँ आउनुहुनेछ र उहाँहरूले आफ्ना प्रस्तुतिहरू पनि अतिथि कलाकारको रूपमा राख्नुहुनेछ र प्रवीण गुरुङलाई चिन्नुहुने केही कलाकार साथीहरूले, उहाँका समकालीन साथीहरूले उहाँको विषयमा केही चर्चा परिचर्चाहरू पनि जोड्नुहुनेछ। र त्यसै गरी हामीले यस वर्ष पनि 2075 सालमा स्वर्गीय प्रवीण गुरुङ कलाकारिता पुरस्कार भनेर हामीले एउटा गठन गरेका छौँ र त्यो पुरस्कार चाहिँ नि अहिले पनि त्यो पुरस्कारबाट सम्मानित हामीले दुईजनालाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। जसअनुसार गएको वर्ष हामीले 75 सालमा वरिष्ठ गायिका बिमा कुमारी दुरालाई त्यो पुरस्कार रु 10,000बाट त्यो पुरस्कार बाट सम्मान गरेका थियौँ नगद राशिसहित भने अहिले यस वर्ष अहिले हामीले अफसोस धनबहादुर गायकलाई केही महिना अगाडि गुमाउन पुग्यौँ। धनबहादुर दाईको दुःखद निधन भयो र त्यसपछि हामीले 2075 सालमा नै धनबहादुर गायकलाई सम्मान गर्ने भन्ने एउटा कुरा चलिरहेको थियो। धनबहादुर दाईले मेरो पालो त पछि पछि आउँछ, मभन्दा पनि अग्रसरलाई गरौँ न भनेर उहाँकै सल्लाहमा हामीले चाहिँ नि बिमा कुमारी दुरालाई गरेका थियौँ। र अहिले हामीले आदरणीय धनबहादुर दाई हामीसँग नभए पनि उहाँको सम्झनामा मरण उपरान्त सम्मान भनेर आदरणीय धनबहादुर गायकलाई उहाँको धर्मपत्नी र छोरा दिलीप गायकलाई आमन्त्रण गरेर उहाँलाई स्वर्गीय धनबहादुर गायक मरण उपरान्त सम्मान भनेर रु 11,111 नगद राशिसहित हामीले चाहिँ नि सम्मानपत्र दोसल्ला फुलमालाले सम्मान गर्दैछौँ। र त्यसै गरी अर्को एउटा संस्था हामीलाई चाहिँ आदरणीय गाउँपालिकाका अध्यक्ष युवराज कुँवरले अब दुईजनालाई गरौँ न, त्यो सँगसँगै हाम्रो यो गाउँपालिकाका संस्थाहरूले पनि सुरु गरौँ, यो परिपाटी नि बस्छ भन्ने सल्लाह भइसकेपछि हामीले चाहिँ नि यही अन्नपूर्ण गाउँपालिका र यही लुम्ले 6 जो चन्द्रकोटमा जन्मनुभयो र जसले प्रवीण गुरुङको पालादेखि गीत सङ्गीतमा, गायनमा, वाद्यवादनमा आफ्नो प्रस्तुतिहरू, आफ्नो कलाहरू प्रदर्शन गर्दै आउनुभयो आदरणीय लेकाली बेनका भोकलिस्ट आदरणीय नवीन गुरुङ दाई हामीसँगै हुनुहुन्छ। एकचोटि उठ्दिन म अनुरोध गर्न चाहन्छु। नवीन गुरुङलाई चाहिँ यस वर्ष रु 11,111 सम्मानपत्र दोसल्ला र फुलमालाले पनि हामी चाहिँ सम्मान गर्दैछौँ। दुईजना स्रष्टाहरू यस वर्ष चाहिँ सम्मानित हुँदै हुनुहुन्छ।
गाउँ स्तरीय भनेपछि यो पुरै पऱ्यो सर, यो हजुर
बाहिरी बागलुङ पर्वतदेखि
गण्डकी प्रदेशै हुनुपर्छ, गण्डकी प्रदेशै हुनुपर्छ।
हजुर। हामीले गाउँ स्तरीयमा चाहिँ के राखेका छौँ भने एउटा वडाको सिफारिस मागेका छौँ। कुनै पनि प्लेयरले चाहिँ भोलि कम्प्लेन आएको खण्डमा चाहिँ हामीलाई वडाको सिफारिस चाहिँ उसको नाम ठेगानासहित खुल्ने गरेर दिनुपर्ने छ र त्यसमा फोटो सिस्टम पनि राखेका छौँ र 5,000 रुपियाँ
प्रदेश स्तरीय गाउँपालिका भन्नुपर्ने हो अलिकति। गाउँ भनेपछि सबै गाउँ
के छ नियमहरू बताइदिनुहोस् न
हामी
प्रदेशका सबै गाउँ
हजुर प्लेयरको समावेश गरिन पाइने छैन र यसमा चाहिँ नेसनल रेफ्रीहरूले खेलाउने छ त्यो बेला चाहिँ।
यो खेलप्रति।
संस्कृतिको संरक्षण र सम्वर्धन एवं उत्थानको निम्ति पहल गर्ने, लोक तथा दोहोरी एवं सुगम पप गीतको माध्यमबाट उपस्थित दर्शकलाई भरिपूर्ण मनोरञ्जन दिँदै देश विदेशमा स्वर्गीय प्रवीण गुरुङलाई चिनाउनको निम्ति कार्यक्रमको माध्यमबाट सहयोग गर्ने, यस क्षेत्र वरपरका महत्त्वपूर्ण क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गराउनको निम्ति कार्यक्रमको माध्यमबाट सहयोग गर्ने, राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारको उपस्थिति गराई यस क्षेत्रको संयुक्तता कायम गर्ने। कार्यक्रमको विशेष आकर्षणहरू खुल्ला लोकदोहोरी प्रतियोगिता, राष्ट्रिय तथा स्थानीय लोकदोहोरी कलाकारको प्रस्तुति, लोकदोहोरीका कलाकारहरू प्रजापति पराजुली, पुरुषोत्तम न्यौपाने, जीवन दाहाल, चोलेन्द्र पौडेल, कुमार पुन, शङ्कर बिराई गुरुङ, तारापति सुवेदी, सुरेन्द्र गुरुङ, राजन कार्की, टेक छेत्री, प्रेमराज अधिकारी, शिवहरि ढुङ्गाना, कृष्ण अखेली, लक्ष्मी नेपाली, सबिना गुरुङ, तुलसा जीसी, सरस्वती लामिछाने, सरिता अधिकारी, अम्बिका भण्डारी। लेकाली ब्यान्डको लाइभ प्रस्तुति नवीन गुरुङ, विशाल गुरुङ भीष्म, कुन्दन गुरुङ, विनोद गुरुङ, चाइना गुरुङ, सुभाष गुरुङ, अमर पोखरेली गुरुङ, स्थानीय लोक भजन र रत्यौली गीत प्रस्तुति।
हामी सबैलाई थाहा छ। अनि त्यसो यसमा के गर्ने भनेर उहाँको दाजु टेकबहादुर दाइ र म गएर त्यसको बारेमा हामीले विशेष पहल गऱ्यौँ र चाहिँ नि त्यहाँबाट पनि हामी सिधै चाहिँ नि त्यतिखेर अब हामीलाई सबै थाहा छ त्यो बेलामा चाहिँ अब दरबारको मान्छेसँग टच साह्रै गाह्रो हुन्थ्यो है। त्यसो भएको हुनाले यसो उहाँसँग चाहिँ नि हामी अत्यन्तै एउटा अनडिस्क्लोज ठाउँमा गएर हामी बस्यौँ। त्यहाँ तपाईँहरू पत्रकारहरूले पनि धेरै हामीलाई खोजेको थियो त्यतिखेर चाहिँ नभेट्ने गरेर एकदम अत्यन्तै अनडिस्क्लोज ठाउँमा गएर हामी बस्यौँ। बसेपछि हामी यस्तै कुराहरू गऱ्यौँ। गरिसकेपछि प्रत्यक्ष रूपमा चाहिँ पारससँग हाम्रो सरसल्लाह भइसकेपछि उनीहरूको पठन पाठन यताउति सारा कुरा पनि व्यवस्थाहरू मिलायौँ र पछि त्यो पठन पाठनको कुराहरू पनि मिलाइसकेपछि पछि फेरि यो अब जब यो दरबार बहुदल आयो भने, बहुदल आएर मात्रै होइन कि मतलब जब यो दरबार डिथ्रोन भयो नि गद्दीबाट राजा चाहिँ हटेपछि यो कुराहरू हरायो। हेर्नुहोस्, अब त्यस पछाडिको चाहिँ नि अब कसले गर्ने, एक प्रकारले बेवारिस जस्तै भयो। बेवारिस जस्तो भए तापनि हामीले आफ्नो आफ्नो दाजुभाइहरूलाई हामीले आफूले गर्नुपर्ने कुराहरू त हामी गर्दै थियौँ। र पछि चाहिँ नि यहाँ यो अन्नपूर्ण गाउँपालिकाले फेरि चाहिँ होइन यस्तो किसिमको चाहिँ स्रष्टा आफ्नै गाउँपालिकाको होइन, यो राष्ट्रिय स्तरको स्रष्टा चाहिँ हामीले चाहिँ सम्झाउनुपर्छ, हामीले केही गर्नुपर्छ भन्ने अन्नपूर्ण गाउँपालिकाको त्यो कुरा चाहिँ भएर छ। र पछि चाहिँ अघि नै भने जस्तै 75 सालबाट चाहिँ होइन यो प्रवीण स्मृति चाहिँ दिवस हामीले मनाउने भनेर चाहिँ अन्नपूर्ण गाउँपालिकाले नै पहल गरेर उनको सेड्युल कार्यक्रम हो यो।
दाजुभाइमा सबभन्दा माया मलाई गर्नुहुन्थ्यो। किन भन्दाखेरि म भाइकोलाई बोकेर
साह्रो के यति साह्रो
चाहिँ अरू भन्छ नि, भाइले चाहिँ नि के अरे धराउ गर्ने भनेर मैले धराउ गर्दा मलाई अत्यन्तै माया गर्थ्यो।
फेरि उनीहरू दिँदा
म रिटायर भएपछि पनि भाइले मलाई मसितै बस्नुपर्छ दाइ भनेर मलाई काठमाडौँ पनि बोलायो, म गएर पनि बसेँ। तर के गर्ने, त्यस्तो दुर्घटना भयो।
मलाई भन्यो पारसले, मलाई म
त्यसपछि अब हाम्रो परिवारले त अहिले 27-28 वर्ष भइसक्यो थियो, बिर्सिसकेको थियो। तर गाउँपालिका, अन्नपूर्ण गाउँपालिकालाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँले फेरि हामीलाई बिउजाइदियो र चाहिँ नि अब हामी त भुलिसकेको थियो, बिउजाइदिनु भयो।
किनभने त्यो बेला दरबारको मान्छे उनीहरू थियो नि त होइन। दरबारभित्र किन जग्गा राजा वीरेन्द्रले तुरुन्त चाहिँ नि
र अहिले चाहिँ नि यसको चाहिँ नि पहिलो वर्ष 75मा गऱ्यौँ, अहिले कोभिडले गर्दाखेरि 76मा भएन, 77मा चाहिँ यो कार्यक्रम राख्ने।
ठाउँमा गएर काठमाडौँमा त्यो रोयल प्यालेसमा आउँदैन वीरेन्द्रले भनेको
यो अब अन्नपूर्ण गाउँपालिकाकै काशीकै चाहिँ नि सहयोगमा यो हुँदैछ।
त्यतिखेर गिरिजाप्रसाद कोइरालाले त्यहाँ मलाई धेरै आरोपहरू पनि आयो।
अब मैले धेरै बोल्न त म यति भन्दै आजको यो भेटघाट कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म बिदा चाहन्छु। धन्यवाद।